Hello everyone, welcome back again to my YouTube channel New Video New भिडियोको साथमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Then I'm also fine. Today I gonna reaction by new Nepali movie teaser Ashok Darji and Nita ढुङ्गानाको new मुभीमा चाहिँ म आज रियाक्सन गर्न जाँदैछु होइन। मुभीको teaser, sorry sorry. So let's see together. Okay, यो मुभीको चाहिँ नाम छ पार्वती होइन। सो हेरौँ है त के के छ।
OSR Digital, entertaining the nation.
Nita Films.
दिदी, तिमीलाई सबैभन्दा बढी कसको माया लाग्छ?
हँ?
सबैभन्दा बढी कसको माया लाग्छ भनेको के?
बाइको।
बुवाको कि मेरो?
बाइको।
अनि आमा र ममा कसको बढी माया लाग्छ?
बाइको।
अनि किरण र पार्वतीमा?
किरणको।
तिमी पनि मेरो लागि सब थोक हौ नि दिदी, होइन त? हो नि दिदी, म तिम्रो किरण, तिमी मेरो उज्यालो है दिदी।
कस्तो इमोसनल सिन छ होइन। नर्मली एक्ट त अब जसले नै गरिहाल्नुहुन्छ होइन। सो प्रेजेन्ट गर्नुभएको छ, एकदम दामी छ, एकदम राम्रो लाग्यो होइन। Then Ashok दर्जीलाई त अब सबैले चिन्नुहुन्छ, सानैदेखि चाइल्डहुड सिङ्गर होइन, यति राम्रो गानाहरू गाउनुहुन्थ्यो। सो उहाँलाई चाहिँ फर्स्ट टाइम मुभीमा देखिरहेको छौँ नि त हामीले। सो उहाँको एक्टिङ कस्तो होला भन्ने चाहिँ सबैलाई, मलाई पनि एक्साइटेड फिल भइरहेको छैन। सो त्यो कुरामा चाहिँ then अरू अडियन्सहरूलाई पनि, उहाँको धेरै फ्यानहरू हुनुहुन्छ नि त, उहाँहरूलाई पनि लागिरह होला कस्तो छ। एन्ड दिदीभाइको बोन्डिङ देखाएको छ होइन। सो लाइफमा चाहिँ हाम्रो एभ्री रिलेसनसिप चाहिँ हुन्छ नि, लाइक मम्मी बाबा छोराछोरीको रिलेसन नि अब जन्म दिएर ठुलो गराउनुहुन्छ, अब जन्म मृत्यु भन्ने कुरा त नेचुरल कुरा भइहाल्यो होइन। सो भनौँ लाइफको स्टार्टिङदेखि इन्डिङसम्म साथमा रहँदैन नि त मम्मी बाबा पनि। Then त्यसपछि आफ्नो आफ्नो छुट्टै फ्यामिली हुन्छ एउटै टाइममा आएपछि होइन, आफ्नो छोराछोरी हुन्छ, आफ्नो फ्यामिली हुन्छ होइन। अनि उहाँहरूको पनि हामी चाहिँ उहाँहरूको लाइफमा पनि सँगै बस्न सकिँदैन नि त, मतलब फुल लाइफ देख्न सकिँदैन, लाइफ जर्नी देख्न सकिँदैन, आधामा मात्रै हुन्छ। सो एभ्री रिलेसनसिप होलमा हेर्ने हो भने चाहिँ हाम्रो स्टार्टिङदेखि चाहिँ आधासम्म मात्रै जान्छ कि, कि त स्टार्टिङदेखि आधासम्म कि आधादेखि इन्डिङसम्म, त्यो टाइपको मात्रै हुन्छ। Then एउटा मात्रै रिलेसनसिप त्यस्तो होला जो हाम्रो चाहिँ स्टार्टिङदेखि इन्डिङसम्म चाहिँ हाम्रो होल जर्नीलाई चाहिँ देखिरहेको हुन्छ, हाम्रो होल जर्नीमा चाहिँ साथ हुन्छ, त्यो चाहिँ ब्रदर सिस्टरकै होला होइन, दाजुभाइ दिदीबहिनीकै रिलेसनसिप होला। सो यति प्योरली रिलेसनसिप हुन्छ नि एकदम, लाइक मेरो नि अब दादा हुनुहुन्छ नि त, सो एकदमै धेरै माया गर्नुहुन्छ, एकदम धेरै। ओके, अगाडि के के छ हेरौँ है त।
सन्चै छ कि बिसन्चो छ भन्देऊ मेरी दिदीलाई।
प्रदर्शन मिति। ओके, लास्टमा चाहिँ त्यो स्केच हेरेर इमोसनल भएको अनि हल्का रोएको टाइपको देखाएको छ नि त। सो I think उहाँहरू चाहिँ अब छुट्टिनुहुन्छ होला होइन, आफ्नो भाइलाई मिस गरिराख्नु भएको छ, त्यही देखाएको छ होइन मुभीमा। निता ढुङ्गानाको त धेरै मुभी हेरिसक्यो, उहाँको एक्टिङ कस्तो छ भन्ने कुरा त सबैलाई थाहा छ। बाँकी रह्यो हाम्रो अशोक दर्जीको, उहाँको चाहिँ फर्स्ट मुभी हो नि त। सो यति धेरै एक्साइटेड छ। बाँकी अझै मुभीमा के के छ, उहाँको एक्टिङ, फुल एक्टिङ कस्तो छ भन्ने कुरा त अब त्यो त फुल मुभी आएपछि थाहा हुन्छ कि त त्योभन्दा अगाडि अब हाम्रो ट्रेलरमा नि, लाइक टिजरमा भन्दा चाहिँ धेरै कुराहरू देख्न सकिन्छ नि त। एकदम इमोसनल हुनेवाला छ मुभी चाहिँ होइन। सो एकदम राम्रो छ। एन्ड अहिले चाहिँ अशोक दर्जीको रिसेन्टली केही चाहिँ भिडियोहरू भाइरल भएको थियो होइन, उहाँलाई चाहिँ कसैले पिटेको होइन, त्यो भिडियोहरू चाहिँ देखाएको थियो। लाइक अलि ठुलो ठुलो नै हुनुहुन्थ्यो उहाँहरू होइन, मैले नि भिडियो हेरेको थिएँ। सो त्यस्तो नगर्नुपर्ने हो, केही इस्यु थियो भने बसेर राम्रोसँग सर्ट आउट गर्नुपर्ने हो होइन। त्यसरी त्यत्रो धेरैजना आएर त्यसरी हानेको चाहिँ एकदम नराम्रो लाग्यो होइन। के हो कस्तो हो त्यो मेन रिजन चाहिँ थाहा भएन होइन। उहाँको भिडियो हेरेको थिएँ मैले चाहिँ, उहाँहरूले चाहिँ त्यो जुन हान्ने हुनुहुन्थ्यो दुई, उहाँहरूलाई चाहिँ आफूहरूले पैसा लगेर अनि त्यसपछि पैसा माग्दाखेरि नदिएर अनि उल्टै पैसा लिगिस् भनेर चाहिँ त्यसरी पिटेको भन्ने कुरा चाहिँ उहाँले आफैले चाहिँ भन्नुभएको थियो होइन, भिडियोमा आएर चाहिँ भन्नुभएको थियो। सो के के हो बाँकी कुरा त अब पुलिसले राम्रोसँग छानबिन गरियोस्, कसैले नि गर्नुहुन्न। अझै स्पेसली गरेर जे थियो थियो होइन, त्यो पब्लिक भिडियोहरू खिचेर पब्लिकली चाहिँ नगर्नुपर्ने हो। अब हेर्ने हो भने उहाँ सानै हुनुहुन्छ नि त होइन। सो मेन्टली नै यति धेरै स्ट्रङ हुनुहुन्न। अनि त्यसैमाथि एउटा सबैले चिनेको मान्छे अनि चाहिँ यस्तो गरेर होइन, त्यो अब सोसियल मिडियामा देखाउँदाखेरि त अब कति धेरै के मेन्टली, कति धेरै फिजिकली भन्दा नि मेन्टली कति धेरै स्ट्रेस हुन्छ, कति धेरै गाह्रो भयो होला पछि फेस गर्नलाई। आफूले त्यो गल्ती नगरे पनि लाइक सबै बुझ्ने हुँदैन नि त, कसैलाई रियालिटी थाहा हुन्छ, कसैलाई हुँदैन। सबैले अब खोजेर रियालिटी के हो भन्ने कुरा त्यसरी बुझिरहने हुँदैन, हेर्दा नि हेर्दैन, अनि थोरै क्लिपहरू देखेर जज गर्छ नि त अहिले धेरै जसो। ओके, मुभीको टिजर चाहिँ एकदमै राम्रो छ। बाँकी हाम्रो मुभीमा अझै अरू के के छ भन्ने कुरा चाहिँ हाम्रो फुल ट्रेलर आएपछि मात्रै थाहा हुन्छ। सो यो मुभी चाहिँ फाइनली रिलिज हुँदैछ भदौ 12 गतेको दिन, मतलब रक्षाबन्धनको दिन होइन। सो दिदीभाइ दाजुभाइको एकदमै स्पेसल दिनको दिन स्पेसल मुभी रिलिज हुँदैछ। सो सबैजना हलमा गएर हेर्न चाहिँ नछुटाउनु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो त लाइक, कमेन्ट एन्ड सेयर गर्नु, then मेरो च्यानल च्यानललाई सब्सक्राइब पनि गर्नु। Okay, bye, see the next time, next video.